जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खला र आज हिजै उद्घोष गरिसकेका छौँ। हामी यही संस्थाका विषयमा संवाद गर्दैछौँ। आलोचनात्मक, समालोचनात्मक, विवरणात्मक अथवा सूचनात्मक विभिन्न विषयमा त विभिन्न आयाममा हामी संवाद त गर्छौँ, तर यही संस्थाको उपादेयताका विषयमा कुरा गरियो भने त्यसले अझ बढी प्रष्टता आउँछ भनेर म टीकाराम यात्री, हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यहाँभित्र गराउन चाहिँ के गराइन्छ? जस्तो गराइन्छ के भन्दा हिजै पनि यहाँले भन्नुभयो, त्यहाँ हाम्रा वेद पुराण उपनिषददेखि लिएर अरू धर्मका धार्मिक ग्रन्थहरू पनि र ती ग्रन्थमा लेखिएका कुराहरूको यथार्थ के हो त्यो जान्न त जानिन्छ, तर आत्मसात गरिँदैन, बुझिँदैन। सबै जिज्ञासाहरूको उत्तर पाइन्छ भन्नुभयो भने के के पाइन्छ?
हो, जीवन विज्ञान एउटा प्रयोगशाला हो। हामीले यो भन्यौँ, नामै विज्ञान छ, त्यस कारण प्रयोगशाला हो यो। यहाँ दुई प्रकारका कार्यक्रम हामी सञ्चालन गर्छौँ। एउटा त हाम्रो जुन जीवन छ, यो जीवनमा हामीले हाम्रो सम्बन्धलाई ठिक राख्न चाहन्छौँ, स्वास्थ्यलाई ठिक राख्न चाहन्छौँ, हाम्रो मनलाई शान्त राख्न चाहन्छौँ, हाम्रो उत्पादन क्षमता प्रोडक्टिभिटी हामी बढाउन चाहन्छौँ, हाम्रो कार्यालय व्यवस्थित होस् त्यो व्यवस्थापनको बाटो हामी लिन चाहन्छौँ, व्यक्तिगत जीवनमा, परिवारमा र संस्थामा, समाजमा सम्पन्नता आओस् भन्ने चाहन्छौँ। यसरी दैनिक जीवनको व्यवस्थापन, जुनलाई हामी जीवनशैली व्यवस्थापन भन्छौँ, यो प्रकारका व्यवस्थापनमुखी कार्यक्रमहरू सञ्चालन गर्छौँ हामी। यहाँ चाहिँ व्यक्तित्व विज्ञानको कार्यक्रमदेखि लिएर नेतृत्व विज्ञानको कार्यक्रम, मेरो व्यक्तित्वको निर्माण कसरी गर्ने, एउटा त हुन्छ बाहिरबाट पहिचान।
पहिले त व्यक्तित्वको पहिचान,
मेरो व्यक्तित्वलाई मैले रूप आकार दिन खोजेँ, म एउटा प्रज्वलित व्यक्तित्वको विकास गर्न खोजेँ भने एउटा त तरिका हुन्छ मैले बाहिरबाट केही अध्ययनहरू गरौँ र त्यो अध्ययनको आधारमा बिस्तारै आफू यो परिवर्तित हुँदै जाउँ। एउटा अर्को तरिका छ, अध्यात्मले धेरै गहिरो कुरा सिकेको छ, त्यो के हो भने भित्रबाट म मेरो व्यक्तित्वलाई आकार, रूप, रङ्ग दिन सक्छु, प्रोग्रामिङ गर्न सक्छु।
जस्तो कि एउटा अन्डालाई तपाईँले कोराल्नु भयो भने, ओथाएर राख्नुभयो भने त्यो अन्डा दुईटा तरिकाले त्यसबाट चल्ला निस्किन्छ।
भित्र
एउटा बाहिरबाट ट्याकट्याक पारेर र एउटा भित्र आफै चल्ला गरेर। बाहिरकोबाट जोखिम के हुन्छ भने त्यो चल्ला मर्न सक्छ, समय कति बेला हो बाहिर आउने, त्यस्तै हो।
हो, बाहिरबाट अन्डालाई मैले फुटाएर भित्रको बच्चा निकाल्न खोजेँ भने जीवन मर्न सक्छ, भित्रको चल्ला त जीवन हो। त भित्रबाटै हामी पाकेर त्यो सजिलो कार्यक्रमहरू छन्, यो कुनै होइन, दिन दुई दिनको कार्यक्रममा, दुई दिनको व्यक्तित्व विज्ञान कार्यक्रममा मैले मेरो व्यक्तित्वलाई रूप, रङ, आकार कसरी दिने, प्रज्वलित र एउटा प्रतिभाशाली व्यक्तित्व मैले कसरी निर्माण गर्ने, त्यो कुरा हामी हेरि नै हाल्छौँ। त्यसै गरी हामी नेतृत्व विज्ञानका कार्यक्रम सञ्चालन गर्छौँ। हामी ऐश्वर्य विज्ञान, जुन चाहिँ हिन्दूहरूले लक्ष्मी भन्छन् नि, यो आदिलक्ष्मी, धनलक्ष्मी, धान्यलक्ष्मी, गजलक्ष्मी, सन्तानलक्ष्मी, विद्यालक्ष्मी, विजयालक्ष्मी, वीरलक्ष्मी भनेर हामी 8 लक्ष्मी भन्छौँ। ती लक्ष्मी भनेको मेरा विभिन्न सम्भावनाहरू हुन्, मेरा पोटेन्सियलहरू हुन्। म एउटा विकसित व्यक्ति भएँ भने ममा कति प्रकारका विकासहरू हुन्छन् त भन्दा यिनका मापनका विभिन्न बिन्दुहरू हुन्, त्यसको कार्यक्रम हामी सञ्चालन गर्छौँ, ऐश्वर्य विज्ञान कार्यक्रम। यसै गरी हामी बच्चा बच्चीहरूको प्रतिभाको पहिचान र यी बच्चा बच्चीहरू चाहिँ आफ्नो प्रतिभालाई कसरी साकार बनाउन सक्छन् त्यो कार्यक्रम सञ्चालन गर्छौँ, जसलाई हामी नवप्रतिभा विज्ञान भन्छौँ। यसरी दैनिक जीवनका व्यवस्थापनका एउटा सुखी, शान्त र समृद्ध व्यक्ति, परिवार र समाज निर्माणका विभिन्न कार्यक्रम सञ्चालन गर्छौँ। हामी संस्थाका लागि कार्यक्रम पनि सञ्चालन गर्छौँ। तनाव विसर्जन क्रियादेखि लिएर सक्सेस एन्ड जोय भन्ने कार्यक्रम छ, जहाँ संस्थाका कर्मचारीहरू मिलेर दीर्घकालीन योजना बनाउँछन्, संस्थालाई कसरी सञ्चालन गर्ने त्यो कुरा सिक्छन् र एउटा नयाँ उत्साह, नयाँ उमङ्ग र नयाँ प्रतिबद्धताका साथ काममा फर्किन्छन्। त्यस्ता कार्यक्रम पनि हामी सञ्चालन गर्छौँ। यी त भए दैनिक जीवन व्यवस्थापनका कार्यक्रमहरू। यसको अलावा जीवन विज्ञान केन्द्रले भित्रको जुन चेतना छ, हामी भित्रको जुन चेतना छ, त्यो चेतनामा अनेक प्रकारका प्रयोग गर्ने कार्यक्रम सञ्चालन गर्छ। यिनलाई चाहिँ हामी ध्यानका कार्यक्रमहरू भन्छौँ।
जस्तो त्यो अघि तपाईँले बताउनु भएका चाहिँ यी भएकै जीवनलाई व्यवस्थित गराउने, आध्यात्मिक चेत भनौँ अथवा जे भनौँ, आफूले आफूलाई खुलाएर आफ्नो भइरहेको कामलाई सुव्यवस्थित गर्ने, तनावबाट मुक्त गरेर आफूलाई उन्मुक्त पारेर तर काममा अझ तल्लीन गराउने पक्ष भए। तर त्योभन्दा अर्को पाटो चाहिँ त्यो आफूभित्र हेर्ने कुरा। अब
हो, आफूभित्र हेरेर भित्रबाट जस्तो व्यक्तिले विभिन्न कुराको अनुभव गर्न चाहन्छ, व्यक्तिले ध्यानको अनुभव गर्न चाहन्छ, व्यक्तिले आफूभित्र प्रेमको, प्रार्थनाको अनुभव गर्न चाहन्छ। अध्यात्मका जुन उच्चतम श्रृङ्खलाहरू हुन्छन् नि, व्यक्तिले अनुभव गर्न सक्ने कुराहरू, ती कुराहरू हामी ध्यानका कार्यक्रमको माध्यमबाट गर्छौँ। जस्तो ध्यान विज्ञान भन्ने 3 दिनको कार्यक्रम छ, यहाँ हामी ध्यानका 12वटा विधिहरू सिक्छौँ। भगवान बुद्धले सिकाएका विधिहरू पनि हामी सिक्छौँ, विपस्सनादेखि लिएर आनापान सतीदेखि लिएर हामी सिक्छौँ भने अरू विभिन्न ऋषिहरूले विभिन्न कालखण्डमा विकसित गरेका विज्ञानहरू पनि हामी सिक्छौँ। यसरी ध्यानको गहिराईमा हामी बिस्तारै जान थाल्छौँ। र सबैभन्दा रमाइलो कुरा मैले बार बार यो भन्ने गर्छु कि जीवन विज्ञान एउटा अनौठो आध्यात्मिक प्रयोगशाला हो। किन अनौठो भनेको भने नि, जीवन विज्ञानमा जस्ता प्रकारका प्रयोगहरू हुन्छन्, जस्ता प्रकारका कार्यक्रमहरू हुन्छन्, यी अरू आध्यात्मिक संस्थामा सितिमिति भेटिँदैनन् र अरूले जे गर्छन् त्यो कुरालाई हामी सितिमिति गर्दैनौँ। कारण किन भन्नुहुन्छ भने हामी मौलिक खोजमा हामी आफ्नो जीवनबाट पाकेर, ध्यानबाट, समाधिबाट पाकेर जे कुरा हामीभित्र स्फुरणा भयो त्यो कुरालाई हामी विज्ञानको रूपमा पेश गर्दैछौँ।
अघि यहाँले भने जस्तो त्यसमा सबैका त्यो बुद्धका, शिवकादेखि लिएर सबै ऋषिहरूका खोज, अध्ययन, आविष्कार र आजका सूचना प्रविधिको उच्चतम प्रयोग, विकास र विज्ञानसँगको तारतम्यता भन्नुभयो नि, त्यस्तो भन्दा कहिलेकाहीँ चाहिँ फ्युजन is confusion पनि भन्छ नि, त्यस्तो त हुँदैन।
यस्तो छ, फ्युजन is confusion भनि नै राखे पनि व्यक्ति जसरी पनि फ्युजन गरिरहेको छ। आजको दिनमा व्यक्तिले आफ्नो धर्म संस्कृतिलाई आजको विज्ञानसँग फ्युजन गरि नै रहेको हुन्छ। मैले किताब पढ्नु पर्यो भने म कम्प्युटरमा पढ्न पनि सक्छु, म बत्ती जुन बाल्छु त्यो पनि मलाई विज्ञानले दिएको हो, टुकी पनि त विज्ञानै हो एउटा। त्यस कारणले हामी अधिकतम प्रयोग, विज्ञानको अधिकतम प्रयोग, सूचना प्रविधिको अधिकतम प्रयोग त हामी गरि नै हाल्छौँ, त्यसमा त कुनै पनि शङ्का छैन। फ्युजन त आफै गरि नै रहेछ कि हरेक व्यक्तिले फ्युजन गर्छ। व्यक्ति कहीँ पूजा गर्न जान्छ भने पनि गाडी चढेर जान्छ, साइकल चढेर जान्छ, जुन कुरो विज्ञानले दिएको हो, जुत्ता त्यस्तै लगाउँछ, लुगा त्यस्तै लगाउँछ, भोजन त्यस्तै गर्छ। त्यस कारणले नचाहे पनि म अत्यावधिक र अत्याधुनिक त हुनैपर्छ, यसमा कुनै विकल्प नै छैन। र हामी जीवन विज्ञानलाई एउटा अत्याधुनिक आध्यात्मिक केन्द्र भन्छौँ। अब फेरि फर्क्यौँ, ध्यानमा हामी कस्ता कार्यक्रम सञ्चालन गर्छौँ भने जस्तो ध्यानको पहिलो चरण हो सजगता र ध्यानको उपलब्धि, शिखरको उपलब्धि हो साक्षी। साक्षीको आन्तरिक अनुभूतिलाई बोध भनिन्छ, जुनबाट भगवान बुद्ध भन्ने जुन शब्द छ त्यो प्राकृतको बुद्ध भन्ने शब्दबाट आउँछ। संस्कृतको बोध र प्राकृतको यो बुद्ध भन्ने शब्द एउटै हो, त्यहाँबाट बुद्ध बन्यो।
प्राकृत व्याकरण,
त्यो अनुभूति, प्राकृत व्याकरण, प्राकृत भाषा जुन छ, भगवान बुद्धको पालामा जुन भाषा प्रयोग हुन्थ्यो त्यो भाषा त अहिले लगभग विलुप्त भयो। त्यो भाषालाई प्रयोगै गर्ने त कोही पनि छैन, खालि शास्त्र मात्रै हामीले भेट्छौँ। यो जुन बुद्धत्वको अनुभूति छ, यो जुन बोधको अनुभूति छ, त्यो अनुभूति पनि हामी आफूभित्र गरेर हेर्छौँ र यो महारूपान्तरणकारी हुन्छ। यसको लागि अनुशासन हुन्छ। यो मैले भने चाहिँ अहिले आउनुभयो तपाईँ, अहिलेको अहिले हुँदैन। यसको लागि एउटा गहिरो अनुशासन हुन्छ, एउटा तपस्याको श्रृङ्खला चल्छ, एउटा प्रयोगको श्रृङ्खला चल्छ। त्यति गाह्रो पनि छैन जति मान्छेले ठान्छन्।
ठान्छन्।
मतलब साधारणतया अध्यात्म भन्ने बित्तिकै ओहो हो होइन, यो बुढेसकालमा मात्रै गर्ने हो,
बुढेसकाल सबै कुरा जीवन छोडेर, सबै धन सम्पत्ति, ऐस आराम, परिवार सबै कुरा छोडेर गर्ने होला भन्ने।
छोडेर गर्ने भन्छन्, त्यो होइन। हामी आफू पनि कार्यालयमा काम गर्छौँ या जीवन विज्ञानमै हामी विभिन्न प्रकारका अलग अलग कामहरू गर्छौँ र हामी कहाँ आउने जति पनि सहभागीहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी बेलुकी घर फर्केर जान भन्छौँ र कार्यालयको काम गर्न पनि हामी सजिलो बनाउँछौँ। किनभने मभित्र अध्यात्मको प्रस्फुटन भयो, मैले अध्यात्मलाई भित्रबाट प्रयोगात्मक रूपले जाने भने मेरो कार्यक्षमता बढ्छ, मेरो सम्बन्धको विस्तार बढ्छ, मेरो उत्पादन क्षमता बढ्छ, मेरो धन आर्जन गर्ने क्षमता बढ्छ। अध्यात्म त मूल पुँजी हो, यो मूल पुँजीलाई लिएर फेरि संसारमा फर्किने हो।
कतिपयले चाहिँ त्यो बिहानदेखि बेलुकासम्म अनवरत दिनभरि 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 8 दिनसम्मको कक्षा हुन्छ, जीवन नै चौपट्ट हुन्छ। त्यसले त व्यवस्थित जीवन भन्नाले त्यो समय नै निकाल्न सकिँदैन। धेरै प्रतिक्रिया यो कार्यक्रम हेरेर केही घन्टाको, केही समयको अथवा त्यस्तो कार्यक्रम छैन भनेर भन्नेहरू पनि छन् थुप्रै, समय नै निकाल्न भ्याइँदैन भन्नेहरू।
हामी कहाँ 1.5 घन्टाको कार्यक्रमदेखि लिएर 21 दिनसम्म निरन्तर हुने कार्यक्रमहरू पनि छन्। अब यी कार्यक्रमहरू कस्ता हुन्छन् भने व्यक्तिले आफूभित्र खोतल्न थाल्छ र आफूभित्रका विभिन्न कुराहरूमा, आफूभित्र रहेको प्रेम, आफूभित्र रहेको ध्यान, आफूभित्र रहेका विभिन्न अरू सम्भावनाहरू खोतल्दै जाँदाखेरि तपाईँ 1.5 घन्टाको त कुरा छोडिदिनुहोस्, 21 दिनपछि पनि व्यक्तिलाई त्यो घर फर्केर जाउँ भन्ने लाग्दै लाग्दैन। किनभने नि यो त यस्तो गहन खोज हो जुन खोजमा व्यक्ति एकपटक लागेपछि जीवनभर लागिरहन्छ, फेरि सचेत रूपमा लाग्छ। यो कुनै त्यहाँ अन्धभक्त भएर लाग्ने होइन, हामी कसैको भक्त त हिप्नोटाइज होइन, कसैको भक्त त हामी बनाउँदै बनाउँदैनौँ, किनभने व्यक्तिलाई त हामी आफूभित्र फर्काउँछौँ।
हिप्नोटाइज होइन,
र दिन 2 दिनको कार्यक्रम गर्यो या 5 दिनको कार्यक्रम गरेर व्यक्ति फर्कियो भने बाँकी रहेका 360 दिन, 365 दिनमध्ये 5 दिन उसले कार्यक्रम गरेर फर्क्यो भने सालमा 360 दिनको उत्पादन क्षमता, त्यहाँ उसले गर्ने रमाइलो, उसको जुन जीवन्तता, त्यसले यति ठुलो रूपान्तरण ल्याउँछ कि यो लगानी संसारको सबैभन्दा राम्रो लगानी हो। आफूमा लगानी गर्नु संसारको सबैभन्दा ठुलो लगानी हो, आफ्नो बारेमा बुझ्नु सबैभन्दा ठुलो ज्ञान हो। त्यही भएर हाम्रा उपनिषदहरू के भन्छन् भने दुई प्रकारका यो चाहिँ ज्ञान हुन्छन् रे। एउटालाई चाहिँ तपाईँको अविद्या भन्छ, अविद्या यानि संसारको बारेमा बुझ्नु, विद्या यानि आफ्नो बारेमा बुझ्नु। अचम्म छ, हामी जुनलाई आज विद्यालय महाविद्यालय भन्छौँ नि, हाम्रा उपनिषदहरू तिनलाई अविद्यालय भन्छन्। अविद्या भनेको अज्ञान होइन है, अविद्या भनेको के हो भने संसारको जगतको बारेमा ज्ञान, आफ्नो बारेमा जहाँ बुझ्नुपर्छ, आफ्नो बारेमा जहाँ बुझ्न सकिन्छ आफ्नै विषयमा, त्यसलाई विद्यालय भनिन्छ। त्यो यो जीवन विज्ञान एउटा विद्यालय हो, यो अविद्यालयभन्दा फरक विद्यालय हो। त्यस कारणले त्यहाँ हरेक कुराहरू यति रमाइलो हुन्छ र यति तृप्तिदायी हुन्छ, यति यति आनन्दित बनाउँछ व्यक्तिलाई, यति सन्तुष्ट हुन्छ व्यक्तिभित्रबाट। आफूलाई चिन्नु, आफूलाई जान्नु बराबरको एउटा तृप्ति, आत्मतृप्ति अर्को के होला र?
यो संवादलाई अझै जारी राखौँ। आज हामी जीवन विज्ञानकै विषयमा संवाद गरिरहेका छौँ। यो संस्था यहाँ के के गराइन्छ, को को किन आउनु अथवा आउन नचाहनेको त आफ्नो सन्दर्भ छँदैछ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी जीवन विज्ञानको श्रृङ्खलामा जीवन विज्ञान संस्थाकै विषयमा संवाद गरिरहेका छौँ दुई दिने श्रृङ्खलामा। पुनः स्वागत छ गुरु।
धन्यवाद।
जस्तो अब यहाँ त्यहाँ चाहिँ ठ्याक्कै के के गराइन्छ भनेर मैले यो यहाँ कार्यक्रम मात्रै सुन्ने र त्यहाँ कार्यक्रम हुन्छन् भन्ने बिचमा बज्ने प्रचार सामग्रीले अलिअलि थाहा पाउनेहरूले चाहिँ जानकारी राख्नुहोला। त्यहाँ ठ्याक्कै के के हुन्छ बिहानदेखि बेलुकासम्म
साधारण एउटा दिनमा के हुन्छ भने बिहान हामी ध्यान योग गर्छौँ, योगाभ्यास जुनमा चाहिँ योगासन, प्राणायाम र ध्यान हुन्छन्, बिहानै हामी त्यो सम्पन्न गर्छौँ। त्यसपछि अरू कार्यक्रम सुरु हुन्छन् जति पनि, जस्तो हो, त्यसपछि चाहिँ जस्तो ऐश्वर्य विज्ञान होला, ध्यान विज्ञान होला, या चाहिँ चक्रोपचार विज्ञान होला, तनाव विसर्जन क्रिया होला, या व्यक्तित्व विज्ञान होला, यी प्रकारका कार्यक्रम सुरु हुन्छन्।
स्पेसिफिक त्यस पछाडि
र यी कार्यक्रममा पनि कस्तो हुन्छ भने एकछिन हामी बुझ्छौँ, फेरि प्रयोग गर्न थालिहाल्छौँ। ध्यानको माध्यमबाट अरू अरू प्रयोग गर्छौँ र हाम्रा सबै कार्यक्रमहरू फोरम स्टाइलमा हुन्छन्, यानि मञ्चको तरिकाले हुन्छन्। त्यहाँ एउटा व्यक्तिले बुझाउने अरूले बुझ्ने हुँदैन। हामी अन्तर्क्रियाद्वारा, एउटा ग्रुप डिस्कसनद्वारा, एउटा समूहमा बसेर हामीले आफ्ना कुराहरू एकअर्कालाई बुझाउनेदेखि लिएर हरेक कुराहरू हामी त्यसरी बुझ्ने प्रयास गर्छौँ, प्रयोगात्मक रूपमा हामी बुझ्ने प्रयास गर्छौँ र बिस्तारै बिस्तारै ध्यानको गहिराइमा पनि हामी छिर्छौँ र एउटा एउटा विषयको गहिराइमा पनि हामी छिर्दै छिर्दै जान्छौँ। र साँझसम्म यहाँले हेर्नुभयो भने व्यक्तिले ध्यान पनि गर्छ, योगाभ्यास पनि गर्छ, आफ्नो शरीरलाई पनि ठिक पार्छ। किनभने अध्यात्म भनेको के हो भने स्वास्थ्य, सफलता र शान्ति तिनै कुराको साधना हो अध्यात्म। मेरो स्वास्थ्य पनि ठिक हुनुपर्छ, म सफल पनि हुनुपर्छ र म शान्त पनि हुनुपर्छ। हामी योगाभ्यासदेखि लिएर शरीरलाई चाहिने क्रियादेखि लिएर हामी मनलाई चाहिने क्रियादेखि लिएर आत्मालाई चाहिने क्रियाहरूसम्म दिनभरिमा गरिसक्छौँ। साँझ हामी आरती गर्छौँ। हरेक साँझ 6:15 बजेदेखि 6:45 बजेसम्म आरती गर्छौँ र त आरतीको आनन्द हामी उठाउँछौँ। यसरी शरीर ठिक पार्नेदेखि लिएर मन आत्मालाई चाहिँ एउटा तृप्ति दिने प्रकारका सम्पूर्ण कार्यक्रमहरू हामी हरेक दिन गर्छौँ।
यदि यो समाजका लागि अथवा साँच्चीकै वृत्ति विकासका लागि, नेपाली जनका लागि अथवा सबैका लागि यो एउटा त्यस्तो उपहार थियो भने त यो पूर्ण रूपेण निःशुल्क हुन सक्नु पर्थ्यो नि त।
जीवन विज्ञानका कार्यक्रमहरू निःशुल्कै हुन् भन्न सक्नुहुन्छ, किनभने यो मुनाफा आर्जन गर्ने संस्था होइन, यो मुनाफा रहित संस्था हो, यो निष्काम केन्द्र हो हामी भन्छौँ। यो कोही व्यक्तिको होइन, यो नेपाल देशको हो, सबै नेपालीहरूको, सबै मनुष्यको हो। र दुई प्रकारका कार्यक्रम सञ्चालन हुन्छन् यहाँ। कुनै कार्यक्रममा केही शुल्क लिइन्छ, कुनै कार्यक्रम चाहिँ पूर्ण रूपमा निःशुल्क हुन्छन्। खालि संस्था चलोस्, संस्थाको अभिवृद्धि होस्, त्यसको लागि मात्रै हामी शुल्क।
ती सहभागीलाई भोजनदेखि लिएर तिनी आधारभूत विषयहरूका लागि मात्रै।
हजुर हो, तिनै कुराको लागि संस्थाका जुन कार्यहरू छन् ती कार्य सञ्चालन हुन् र कार्य सञ्चालन बराबरको जति पनि कोष चाहिन्छ, रकम चाहिन्छ, त्यो प्राप्त होस्। जीवन विज्ञान केन्द्रबाट कसैले पनि आय आर्जन गर्दैन। जीवन विज्ञान केन्द्रमा जो कर्मचारीहरू हुनुहुन्छ उहाँले केही पारिश्रमिकको रूपमा पाउनुहुन्छ, भाडा तिर्ला जीवन विज्ञानले। त्यो जुन दैनिक कर्म छन् त्यो बाहेक कसैले यहाँबाट केही पनि लिँदैन। जीवन विज्ञान म बार बार भन्छु, एउटा यो यज्ञशाला जस्तो, सबैले आफ्नो कुराहरू ल्याउँछ, चढाउँछ त्यहाँ र अन्ततोगत्वा एउटा तृप्ति, एउटा परितोष लिएर घर फर्किन्छ।
सामान्यतया चाहिँ साधना, भक्ति साधना भनौँ, ज्ञान साधना भनौँ, एउटा जुन मार्गमा आफू लागिरहेको छ त्यो मार्गमा अझ सुस्पष्ट रूपमा राख्न अथवा त्यो मार्गलाई रूपान्तरण गरेर अर्को मार्गतिर लाग्न भक्ति मार्ग भनेर बुझिन्छ अध्यात्मलाई जनजिब्रोले, जनमानसले। तर त्यहाँ चाहिँ म गइरहँदा पनि एकदमै कम उमेरका मान्छेहरू, युवाहरू, व्यवसायीहरू, प्रसिद्धि कमाएका पात्रहरू गइरहेका हुन्छन्। तिनीहरू के समूहले आफू असन्तुष्ट नभएर आउँछन् कि डिप्रेसिभ भएर आउँछन् कि कस्ता मान्छे किन आउँछन् त्यहाँ?
एउटा आध्यात्मिक प्रयोगशालामा विभिन्न प्रकारका व्यक्ति आउँछन्। साधारणतया त हामी कहाँ युवाहरू बढी आउनुहुन्छ र अलिकति आफूलाई दुई कदम अगाडि लिएर जान चाहने जुन वृत्ति हुन्छ व्यक्तिभित्र, यो निरन्तर वर्धमान हुने जुन वृत्ति हुन्छ, त्यस्तो वृत्ति भएका व्यक्तिहरू आउनुहुन्छ। कारण के हो भने यहाँले देखिहाल्नुभयो युवा युवतीहरू यो सबै हामी कहाँ सक्रिय क्रियाहरू हुन्छन्। हामी योगाभ्यासहरू गर्छौँ र हामी प्रयोगात्मक रूपले कामहरू गर्छौँ। त्यहाँ कुनै प्रवचन हुँदैन, त्यहाँ कुनै कथा पुराण केही पनि हुँदैन। जीवन विज्ञानमा यी पुरातन खाले कुराहरू केही पनि हुँदैन। र एउटा कसरी हुनसक्छ यी ज्ञानलाई मेरो आफ्नो प्रयासले म बुझ्ने प्रकारका कार्यक्रम सञ्चालन हुन्छन्। त्यस कारणले यहाँले देख्नुहुन्छ कि विभिन्न कलाकारदेखि लिएर कविदेखि लिएर वैज्ञानिकहरूदेखि लिएर प्राध्यापकदेखि लिएर युवा युवतीदेखि लिएर बच्चादेखि लिएर वृद्धसम्म सबै प्रकारका व्यक्तिहरू हामी कहाँ आउनुहुन्छ। तर अधिकांश त्यहाँ आउने व्यक्तिहरू एउटा भनौँ न साधारणतया पेसाकर्मीदेखि लिएर यो युवा जमातहरू नै बढी आउँछन्,
पेसाकर्मीदेखि लिएर सार्वजनिक जीवनमा काहीँ न काहीँ जोडिएका प्रसिद्धि कमाएकै पात्रहरू देखिन्छन् त्यहाँ।
धेरै बढी। हजुर,
त्यो भनेको त्यहाँ चाहिँ खोजको जुगुप्सा बढी हुने भएर, अतृप्ति बढी भएर।
अब हो एक प्रकारको अतृप्ति त के भने मेरो शरीर ठिक भएन, मेरो मन शान्त भएन भन्ने अतृप्ति पनि हुन्छ। अर्को एउटा अतृप्ति के हुन्छ भने मसँग सबै कुरा हुँदाहुँदै पनि मैले आफूलाई चिनेको छैन, मैले आफूलाई जानेको छैन, धर्म के रहेछ, अध्यात्म के रहेछ, संस्कृति के रहेछ, म आफै के रहेछु भन्ने जसभित्र नयाँ खाले प्रश्न उठिसकेको छ, ती व्यक्तिहरूले आफ्नो भारी बिसाउन सक्ने ठाउँ नै जीवन विज्ञान हो। त्यस कारणले त्यस्तै खाले व्यक्तिहरू बढी पाउनुहुन्छ।
तपाईँले आएका मध्ये अपवादमा यस्ता पात्र छन् जसले चाहिँ यो काम न काजको ठाउँ रहेछ भनेको होस् अपवादमा?
अब कसैलाई त्यो लाग्दो पनि होला, अब हामीलाई त कसैले पनि भन्नुहुन्न, तर त्यहाँ आउँदाखेरि नि सबैले केही न केही पाइरहेको हुन्छ। जस्तो साधारणतया 2 घन्टाकै कार्यक्रममा आयो भने पनि व्यक्तिले आफूलाई बढी स्वस्थ अनुभव गर्छ, किनभने हामी विभिन्न प्रकारका योगाभ्यासहरू पनि गर्छौँ। केही आफूले जानेको कुरामा केही अभिवृद्धि भएको पनि अनुभव गर्छ व्यक्तिले, त केही शान्त भएको अनुभूति पनि गर्छ। त्यो चाहिँ कस्तो भने नदीमा पुगेपछि कसैले पनि मलाई नचाहिने कुरा रहेछ भन्दैन। त्यहाँ कसैले हात धुन सक्छ, कसैले खुट्टा धुन सक्छ, कोही नुहाउन सक्छ, कोही पानी पिउन सक्छ, कोही पानीलाई लिएर गएर सिँचाइको व्यवस्था गर्न सक्छ। आफूलाई जसरी चाहिएको छ नदीको प्रयोग गर्ने हो। जीवन विज्ञान पनि त्यही हो।
मेरो प्रश्नै त्यस्तै थियो, अलिअलि पूर्वाग्रही पनि, त्यसलाई अर्को तरिकाले सोध्या भए त्यहाँ आएर कसैले केही नपाएको भन्ने त हुँदैन थियो भन्ने प्रश्न पनि हुन सक्थ्यो, त्यसलाई मैले उल्ट्याएर मात्रै सोध्या हो। अब यो हेरिरहँदाखेरि किन आउने त? यति लामो 2 दिने श्रृङ्खलाको संवाद त गऱ्यौँ, तैपनि स्पेसिफिक किन आउने त्यहाँ?
जीवन विज्ञान केन्द्रमा आफूलाई चिन्न, आफूलाई बुझ्न मन छ र ऋषिहरूले जुनलाई ध्यान भन्छन्, समाधि भन्छन्, ईश्वर भन्छन्, परमात्मा भन्छन्, त्यो सबै विषयलाई आफूभित्र अनुभव गर्न मन छ भने जीवन विज्ञान त्यसको लागि हो। जीवन विज्ञान एउटा अग्नि जस्तो हो क्या, डढेलो जस्तो, जङ्गली आगो हो। त्यहाँ आएपछि जल्नु पर्छ पर्छ, कुनै पनि उपाय छैन। त्यस कारणले यो दैनिक जीवनबाट, दैनिक जीवनका क्रियाकलापबाट उठेर म कसरी शान्त हुन्छु, म अझ बढी म कसरी प्रभावकारी हुन सक्छु, मेरो व्यक्तित्वको निर्माण कसरी हुन सक्छ, म ओजस्वी कसरी हुन सक्छु, यस्ता प्रश्नदेखि लिएर यो जीवन जगतको रहस्य मैले कसरी बुझ्न सक्छु, यो धर्ममा लेखेका कुराहरू, धर्मशास्त्रमा भएका कुराहरूको मैले अनुभव कसरी गर्न सक्छु भन्ने खाले प्रश्न उठ्छ भने जीवन विज्ञान केन्द्रमा स्वागत छ। किनभने वैज्ञानिक विधिबाट हामी अध्यात्मको गहिराईसम्म छिर्छौँ। त्यो गहिराई जुन गहिराई सम्भवतः कुनै दिन गुरुकुलमा गएर व्यक्तिले 30-40 वर्षसम्म कुनै गुरुको सेवा गर्यो, साधना गर्यो भने मात्रै पाउन सक्थ्यो, त्यो गहिराई केही दिनमा पाउन सक्ने प्रकारका हामी साधनाका विधिहरू पनि अवलम्बन गर्छौँ।
त्यस्तो सर्टकट के छ त?
त्यस्ता सयौँ कुराहरू छन्। यो के छ भने अहिले अलि यो फास्ट फुडको जमाना हो नि, हरेक कुराहरू तीव्र गतिमा हुन्छ र यहाँ व्यक्तिहरूसँग धेरै समय पनि छैन, हामीसँग धेरै समय पनि छैन। हामी धेरै दिन जीवन विज्ञानमा रोकेर पनि राख्दैनौँ, किनभने जीवन विज्ञानको मूल नारा नै छ, यहाँले देख्नुभयो भने सुख, शान्ति, समृद्धि। हामी व्यक्ति समृद्ध होस् भन्ने पनि चाहन्छौँ। कोही पनि व्यक्ति आध्यात्मिक होस् र गरिब होस् सम्भवै छैन, असम्भव कुरा हो यो। किनभने ऊभित्रको चेतना स्फुरित हुन थाल्यो, चेतनाको अभिवृद्धि हुन थाल्यो भने त व्यक्ति सम्पन्नताको बाटोमा लागिहाल्छ, शान्त पनि हुन्छ, सुखी पनि हुन्छ, खुसी पनि हुन्छ, स्वस्थ पनि हुन्छ। त्यसकारणले हरेक प्रकारका व्यक्तिहरू आउँछन् र जीवनमा चाहिने विभिन्न प्रकारका रसहरू लिएर जान्छन् जीवन विज्ञानबाट।
तर यो चाहिँ अब केही समय अगाडि भीमसेन गोलामा असार 1 देखि काठमाडौँको गणेश थानको ओह्रालोमा भत्केको पुलको बिचमा छ। यसलाई चाहिँ अरूतिर काठमाडौँका विभिन्न ठाउँमा अन्य ठाउँमा पनि यसका शाखा विस्तार भए संस्थागत रूपमा नियमित रूपमा हुन सकोस् भन्ने ठान्ने कैयौँ मान्छेहरू हुन्छन्, त्यस्तो प्रतिक्रिया आउँछ।
जीवन विज्ञान केन्द्रका कार्यक्रमहरू अहिले चाबहिलको हाम्रो जुन प्रमुख केन्द्र छ त्यो बाहेक अरू 14 ठाउँमा काठमाडौँमा सञ्चालन हुन्छन्। जस्तो टुँडीखेलमा हरेक दिन बिहान सञ्चालन हुन्छ, शङ्खपाकमा हुन्छ, नक्सालको नारायण चौरमा हुन्छ, भक्तपुरका विभिन्न ठाउँमा हुन्छन्, ललितपुरका विभिन्न ठाउँमा हुन्छन् र रेडियो सुन्ने र टिभी हेर्ने दर्शकहरूले आफ्नो क्लबहरू पनि बनाउनु भएको छ र उहाँहरू सँगै बसेर साधना पनि गर्नुहुन्छ। र हामी देशका विभिन्न भागमा गइ पनि राख्छौँ यहाँबाट र विभिन्न ठाउँमा हामी कार्यक्रम सञ्चालन गर्छौँ। पोखरा भयो, पूर्वका विभिन्न ठाउँ भए, पश्चिमका विभिन्न ठाउँहरू भए, हामी विभिन्न ठाउँमा गएर कार्यक्रम सञ्चालन गरि नै रहन्छौँ। त्यस कारणले यो एउटा ध्वनि जुन छ, यो एउटा मसाल, यो ज्योति देशका विभिन्न भागमा जलि नै रहेको छ। र अघि मैले यहाँलाई भन्दै थिएँ, संसारका विभिन्न देशहरूमा पनि यी कार्यक्रम हामी सञ्चालन गर्छौँ। हाम्रा साधकहरू, हाम्रा मित्रहरू विभिन्न देशहरूमा हुनुहुन्छ, त्यहाँ पनि उहाँले सामूहिक रूपमा ध्यानको साधनाका केही कार्यक्रमहरू उहाँले सञ्चालन गर्नुहुन्छ। हामी यहाँ बसेर निर्देशन दिन्छौँ। हिजो त स्काइपबाट पनि गर्न सकिन्छ, अत्यन्तै सजिलो छ, र युट्युबको माध्यमबाट पनि गर्न सकिन्छ। सूचना प्रविधिले गर्दाखेरि सारा विश्वलाई एक ठाउँमा लिएर आएको छ। त्यस कारणले हामी जहाँ बसेर पनि यी कार्यक्रम गर्न सक्छौँ र कसैले हामीलाई बोलाउनु भयो, कुनै पनि ठाउँमा हामीलाई बोलाउनु भयो भने हामी समय मिलाएर त्यो ठाउँमा आएर कार्यक्रम पनि हामी सञ्चालन गर्छौँ। किनभने जति सके छिटो यो देशलाई जगाउनु छ, यो देशको प्राणलाई जगाउनु छ, यहाँ भएका व्यक्तिहरूलाई हामीले जगाउनु छ र अध्यात्मको मूल प्रवाहमा यो देशलाई फेरि लैजानु छ। हाम्रो मूल प्रयोजन यही हो।
अझ अन्त्यमा यी सबै कुराको दाम्लो बाट्नु पर्यो, डोरो बाटिसके पछाडि दाम्लो बाटिरहँदाखेरि अन्त्यमा यो 2 दिने श्रृङ्खलामा भनेका कुरालाई अझ प्रभावकारी छुटेका सन्दर्भलाई संक्षेपमा।
म के भन्छु भने जीवन विज्ञान एउटा आध्यात्मिक प्रयोगशाला हो। यहाँ आउनुहोस् र प्रयोग गरेर हेर्नुहोस्। केही पनि कुरो नमान्नुहोस्। तपाईँ आस्तिक होला, नास्तिक होला, तपाईँ हिन्दू होला, तपाईँ बौद्ध होला, तपाईँ सिख होला, इसाई होला, मुसलमान होला, केही फरक पर्दैन। अध्यात्म सबैको लागि हो। सबै धर्म संस्कृतिको सार संक्षेपलाई हामी जीवन विज्ञानमा प्रयोग गर्छौँ। त्यसकारणले बिना कुनै पूर्वाग्रह तपाईँ आउनुहोस्, यी कार्यक्रम सुन्नुहोस्, हेर्नुहोस् र बिस्तारै आफूभित्र अभिरुचि को विकास गर्दै गर्दै जीवन विज्ञानका कार्यक्रममा सामेल हुनुहोस्। यसले व्यक्तिगत जीवनमा प्रभावकारिता बढाउँछ, सुख शान्ति बढाउँछ, एउटा भाइचारा बढाउँछ, समाजमा एउटा मैत्री बढाउँछ, परिवार पनि त्यस्तै बन्छ, समाज पनि त्यस्तै बन्छन्, संस्थाहरू पनि त्यस्तै बन्छ र हाम्रो राष्ट्र पनि एउटा समृद्धिको बाटोमा हिँड्छ, शान्तिको बाटोमा हिँड्छ। त्यस कारणले यो अध्यात्मको मूल प्रवाहमा हामी सबैलाई स्वागत गर्छौँ।
चाख्नु त पर्यो, चाखेर मिठो लागेन भने त्यो अधिकार स्वतन्त्रता छँदैछ,
पर्यो। त्यो सबैमा छँदैछ। तर नचाखिकन मिठो रहेछ कि तितो रहेछ भन्न पाइँदैन। चाख्नुपर्छ, प्रयोग गर्नुपर्छ, किनभने प्रयोगजन्य कुराहरू हुन्। जोसुकै होस्, जस्तोसुकै प्रकारको व्यक्ति होस्, उसका आफ्नो जुनसुकै धर्म सम्प्रदायबाट आओस्, कोही पनि व्यक्ति जीवन विज्ञानमा आएर हिन्दू बन्नुपर्छ, बौद्ध बन्नुपर्छ भन्ने जरुरी छैन। हामी के भन्छौँ भने तपाईँ इसाई हुनुहुन्छ भने अझ राम्रो इसाई बन्नुहोस्, असल इसाई बन्नुहोस्, अझ पवित्र इसाई बन्नुहोस् र त्यो विज्ञान जीवन विज्ञानमा उपलब्ध छ। तपाईँ चाहिँ मुसलमान हुनुहुन्छ भने अझ राम्रो मुसलमान बन्नुहोस्, अझ असल मुसलमान बन्नुहोस् र आफ्ना शास्त्रका कुराहरू, आफ्ना संस्कृतिका कुराहरू बुझेर प्रयोग गर्नुहोस्। त बुझ्ने बाटोमा, पुज्ने बाटो होइन, बुझ्ने बाटोमा लिएर जान्छ जीवन विज्ञानले। त्यस कारणले यो सबैको लागि हो।
हस्, जीवन विज्ञानको श्रृङ्खलामा जीवन विज्ञान संस्था यसको उपादेयताका विषयमा हामीले संवाद गऱ्यौँ दुई दिने श्रृङ्खलामा। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हामीले अरू दिन धेरै कुरा बुझ्दै थियौँ, आज हामी आफैलाई बुझ्ने यानि जीवन विज्ञानले गर्ने कामहरू मात्रै बुझ्दै थियौँ जीवनका विभिन्न पाटा। आज जीवन विज्ञानलाई नै बुझ्ने हामीले अवसर प्राप्त गऱ्यौँ। मेरो पनि यहाँलाई धन्यवाद।
दुई दिने बसाइमा हामीले जीवन विज्ञानकै विषयमा संवाद गऱ्यौँ। भोलिदेखि त उही नयाँ हाम्रा सनातनी सधैँ जस्तै नयाँ नयाँ विषयका खोज, अध्ययन, अनुसन्धान, अन्तर्क्रियाका क्रमहरू छँदैछन्। आजलाई यो श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
तपाईसँग कुनै समस्या, प्रश्न या जिज्ञासा भएमा हामीलाई लेखी पठाउनुहोला। यसै कार्यक्रम मार्फत हामी त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। सम्पर्क ठेगाना: जीवन विज्ञान केन्द्र, गणेश मार्ग, चाबहिल, काठमाडौँ। फोन नम्बर 4472830 र 9851060263। Email ID info@jeevanvigyan.com। Facebook ID www.facebook.com/jeevanvigyan_np।
आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।